डिप स्लिपै छोरीले गर्न सकेको छैन, किनकि हिजोबाट भनेको गर्मी लास्टै बढ्यो नि त, त्यो भएर। नातिको माया लाग्छ कि पनातिनीको?
नातिको माया लाग्छ।
मेरै लाग्छ पनातिनीको भन्दा।
नातिनीले मलाई पाल्छ पछि र।
ए हो आम्मामा, यता सिलो सिलो यहाँ हो। अबदेखि म यतै आउँछु भने।
योभन्दा सफा जुसै नै हुँदैन।
ल धन्यवाद, छट्ट एकदम। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको ठ्याक्क बिहानको 10 बजेको छ र मम्मी र म बजार जान आँटेको। अलिकति काम थियो त्यहाँ, पैसा निकाल्नु थियो, प्लस के के खतरा खुत्रुक सामानहरू पनि किन्नुपर्ने थियो। र झापामा गर्मी भनेको हिजोदेखि लास्टै बवाल बढेको छ। हिजो हामी उता बालुबथान हाम्रो गाउँ गएको थियौँ, म जन्मेको ठाउँ, तपाईँले लास्ट भ्लगमा हेरिहाल्नुभयो होला, हेर्नुभएको छैन भने हेर्नु होला। अनि यस्तो बवाल गर्मी भएको थियो, आज पनि त्यस्तै छ। बिहानैदेखि भनेको पुरा घाम लागेर हिजोदेखि पुरै गर्मी बढेको छ। गर्मी बढ्यो नि होइन मम्मी?
तर हावा त चलिरहेको
अँ, हावा चलिरहेछ मम्मी र म। र आजदेखि चाहिँ म बाइक अस्ति अस्ति पनि कुदाएँ उता सालहरूको ल्याएको बेला पनि, डेटीको खतरा खुत्रुक पहिला पनि कुदाएको हो 5-7 वर्ष। आजदेखि डर त लागेको छैन नि तपाईँलाई मसँग बाइकमा चढ्नु?
छैन, बिस्तारो कुदाउनुपर्छ।
ए पहिला त मैले तपाईँलाई कुदाएकै हो नि त।
अँ,
र अब हामी बजार निस्क्यौँ है त। र हाम्रो पैसाको कारोबार यहाँदेखि हामीले, मैले उतादेखि पठाएको थिएँ अनलाइन, निकालिसकेको छु। अब कहाँ जाने मम्मी?
अब बजार के के
बजार। एक दुईवटा हाफ प्यान्ट पनि किन्नु पऱ्यो यो गर्मीले है। शिलालाई पनि एक दुईवटा हाफ प्यान्ट ल्याइदिनु भन्दै थिएँ, मलाई पनि एक दुईवटा हाफ प्यान्ट चाहिएको थियो। अनि खतरा कुतुरको सब्जी के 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 फेरि अहिले यो पानी पऱ्यो होला, सब्जी नि खासै केही आइरहेकै थिएन, त्यही पनि जे जे पाउँछ पक्नु पक्नु एकछिन त्यति ल्याउँ। म त यो चाबी लिएर ट्यान्ट थिच्न खोज्दो रहेछु, गाडीको याद आएछ पुरा बिर्सेर, किनकि आज फर्स्ट टाइम बाइक कुदाएको नि त। अनि चाबी गरेर यसो यसो पो गर्दो रहेछु बानी बिग्रेर। 100 रुपियाँ केजी, अस्ति 100को 2 केजी लगाएँ होइन, सबतिर 100 जस्तो छ। 120 कतै 100 रुपियाँ केजीको 1 केजी लगाउनु भइहाल्यो नि त। यहाँ त झन् महँगो रहेछ 120, उता 100 भनेर अर्को ठाउँ ट्राई हानेको। टमाटर मम्मीले यहाँ छान्दै हुनुहुन्छ, बल्ल बल्ल सबतिर सोधेको 2-3 ठाउँ होइन। अनि कुनै ठाउँ 100, 120, 130 सम्म अरे, यहाँनिर 90 रुपियाँ रहेछ। तर हल्का छान्नुभन्दा पनि राम्रै छ अन्त, त्यस्तो नराम्रो पनि छैन। 1 केजी लगाउँ न त, किरा छैन भने ठिकै छ, किरा छैन नि मम्मी। 1 केजी लगाउँ न त, मिठो पनि होला, अलिक पत्ता नभएको हाल्नु। के भन्नु?
मिठो हुँदैन नि यतिखेर।
सिमी छान्दै हुनुहुन्छ अहिले बजारभरि पुरै अकबरे अकबरे जताततै अकबरेको टाइम रहेछ यो बर्खा भएर। सब्जी हामीले किनिसक्यौँ, बन्दाकोपी किन्यौँ, फुलकोपी, त्यस पछाडि एउटा साग किन्यौँ, सिमी किन्यौँ, अनि के किन्यौँ मम्मी?
टमाटर
टमाटर किन्यौँ। त्यस्तै उस्तै खासै सब्जी नै केही छैन। यत्रो बजार घुमेको सब्जी मन्डी दमकको त्यो पनि होइन, खाउँ जस्तो ट्याक्क हेर्दा राम्रो चटक्क परेको सब्जी केही पनि छैन। इस्कुसको मुन्टाहरू त्यो सबै बिग्रिगएको कि अब यो पानी परेर पहिरो भएर बाढी भएर सब्जी नै आएको छैन नि त, त्यो भएर राम्रो सब्जी नै छैन। कान्छीको लागि एकदम शीतल खाले घरमा बस्ने हाफ प्यान्ट मम्मीले हेर्दै हुनुहुन्छ। मेरो लागि पनि यहाँ हाफ प्यान्ट हेर्दै गरेको।
7.5 होइन हौ यो।
हामीले यहाँ लुगाहरू किनिसकेको छौँ। मलाई हाफ प्यान्ट लगेँ, शिलाको लागि पनि हाफ प्यान्ट, डेडीको लागि लगिदिनु पर्यो भनेको एकदम ठुलो साइज चाहिने डेडीको लागि रहेन रहेछ। अर्को हप्ता आउनु पर्ला डेडीको लागि। अब हामी उखुको जुस खाना कसरी कसरी अरे 50 रुपियाँ। र उहाँको एकदम यो चाहिँ मलाई के मन पर्यो भन्दाखेरि अरू त्यो यस्तो हातले पेल्ने ओर्ने त्यहाँ के के ग्रिस फ्रिस लाग्छ नि त, यो चाहिँ के इलेक्ट्रिक कि ब्याट्रीबाट हो? ब्याट्रीबाट गजबको रहेछ यो। दुई जम्मा 5 बनाइदिनु, एक एक दिनु 3, अनि के प्लास्टिकमा केमा हालिदिनुहुन्छ? ए बोतल, ए ल भइहाल्यो ल। हामी 2 खान्छौँ, घरमा 3 जना हुनुहुन्छ, सबैजनालाई एक एक ग्लास।
कलर पनि यहाँ हेर्नु न कस्तो सफा हुन्छ।
अँ राम्रो रहेछ।
अरूतिर कालो कालो हुन्छ कि, तर योभन्दा सफा जुसै नै हुँदैन।
त्यही भएर अबदेखि म यतै आउँछु भने। ल धन्यवाद, छट्ट एकदम दामी। सोना आँखा हेर्दैछ त सोना, सुतेको मान्छे कता आँखा हेलेको अनि सुत। आमा के गर्दै बस्दै हुन्छ तपाईँ?
के गर्नु, बसिरहेको छु, बसिरहन्छु नि सानो।
गर्मी तापेर बस्नुभएको छ बाहिर?
गर्मी अलिकति छ नि।
गर्मी छ आज?
र पनि अब शीतल हुन्छ। सानीलाई हल्लाउँदा यहाँ भर्खर बाहिर आएर
पुरै हाम्रोमा दसैँमा जस्तो गरेर केरा झुन्ड्याएको छ यहाँ। यो चाहिँ भनेको अस्ति ससुरालीबाट काँचै भन्दा पनि त्यो बोटमै 2-3 केसा पाएको रहेछ। अनि एउटा सानो घर रहेछ, पुरै घरै नै उठाएर लिएर आएको थिएँ। अनि यहाँ झुन्ड्याइदिनु भएको थियो, सबै पाएको छ अब चाहिँ। आमा यतिले पुग्छ? ए काहीँ
यो पाकेको छ कि थिएन नि?
पुग्छ हौ।
यतिले अगाइ छ नि आमा, पाएको त हो नि।
पाकेकै ल्यायो होला नि। होइन, त्यो उताको सानो काइँयो चाहिँ पाकेको थियो।
अनि यो पनि पाएछ।
बिग्रिन जुन आँटेको छ त्यही खानुपर्छ।
यो यही चाहिँ अलिक बिग्रिन आँटेको रहेछ कि, त्यो भएर। के दुध चिउरा कसलाई खाने हो?
म त दुध दही खाएँ, अब खोला खाने चिउरा खाने।
चिउरा खाएर हल्ल्याउँ न त त्यसमा केरा र चिउरा खाएर।
चिउरा चाहिँ यो खाँदिरहेन।
चिउरा मिठो लाग्दैन?
चिउरा भुजा त्यस्ता उस्ता मिठो लाग्दैन।
अर्थ के खान्छ?
खोइ के दिनुहुन्छ आमा अब?
कहाँ त भात खान्छ भने भात पकाइदियो।
अब भात खाँदिनँ।
भात पकाइदिने बरु आमा?
कहाँ भात पकाइदिएन तैँ नि, म त कहाँ छु, म त छोडेँ।
ए तपाईँ पकाइदिने होइन?
3 वर्ष भयो मैले त्यो ग्यास बाल्न भात पकाउन छोडिदिएको। म कति पकाएँ पकाएँ
आमालाई तर मिठो पकाउनुहुन्थ्यो सब्जीहरू।
कति पकाएँ। अब तेरो डेलीमा आमाले पकाएर दिएको कति मिठो। त्यो सानो केटी जन्मिहाल अब ठिक्क पारिन्थ्यो ग्यास, अनि त्यो पकाउँथेँ नि मुनिबाट।
अँ
ए मम्मी काठमाडौँ गएको बेलामा
आमाले मिठो पकाउनुहुन्छ नि।
दिउँसो दिदी आउँथे खाजा बनाएर दिन, बाख्रालाई घाँस दिदी। अब
हजुरले खुवाउँदै हुन्छ सानो पनातिनीलाई।
अँ
निर्मला दिदी आउँथे,
हजुरले निदाउनु भएछ पनातिनी त।
अब निदाउँथ्यो।
अब कोक्रोमा हालिदिनुपर्छ आमाले सपना,
अब कोक्रोमा सुताइदिनुपर्छ आमामा।
निर्मला दिदी आएर
अनि फेरि हल्लाउनुहुन्छ।
अँ आमा तपाईँलाई भिडियोमा हेरेर सबैजनाले आमाको कपाल सेतो रहेछ कालो लगाइदिनु भन्दै हुनुहुन्छ त,
खाजा बना। म लाउँदिनँ कालो, अब नलाउने अब
होला नि? आमालाई भनेर फकाएर कालो लगाइदिनु राम्रो देखिन्छ भन्दै हुनुहुन्छ सबैजनाले। भयो
नलाउने, अब सेतै होस्, रातो पनि नलाउने, केही नलाउने, अब नलाउने।
कि रातो लगाइदिउँ त? केही पनि नलाउने? आमा तपाईँलाई नातिको माया लाग्छ कि पनातिनीको?
नातिको माया लाग्छ।
मेरै लाग्छ पनातिनीको भन्दा।
तिमीले मलाई पाल्छ पछि र
ए हो, पनातिनीको चाहिँ लाग्दैन?
बाबु केही तलमाथि भएन तिमीहरूकै टाउका आउँछ।
अँ अनि पनातिनीको चाहिँ लाग्दैन?
लाग्छ नि, लाग्नु त किन लाग्दैन? त्यो त अर्का जात घर जान जात हो, बिहे गरेर दिन्छ।
अँ
अनि त्यो छोरी आएर पाल्दिनँ त मलाई, तर त्यसले पालुन्जेल म बाँच्दिनँ हो।
अँ
त्यसले छोरीको लाग्दैन, छोराको त लाग्छ।
छोरीको लाग्छ कि लाग्दैन त्यसो भए? छोरीको र छोराको कसलाई बेसी लाग्छ?
छोरीको लाग्छ, तर तिनीहरू आएर पाल्दैनन्, कोही छैन भने मात्रै हेर्नुपर्छ छोरीले। त्यति छोराकै बेसी माया लाग्छ जसको पनि
त्यसो भए छोरीको भन्दा छोराकै बेसी माया लाग्छ? मेरो चाहिँ कतिको लाग्छ?
लाग्छ नि। अन्त बाबु केही नहुनु भनेदेखि तिमीहरूले मेरो क्रिया नगरी धर पाउँछौ,
लाग्छ? मैले पाल्नु पर्यो भने
नपाली हुन्छ।
म त पाल्दिनँ।
अब बाबुआमा पाल्न नै तैँ त होला नि त।
हो, म त पाल्दिनँ तपाईँलाई त।
अनि अब तैँले पाल्न पर्दैन होला, मैले
के को मर्नुहुन्छ हौ? अझै 20 वर्ष बाँच्नुहुन्छ तपाईँ।
20 वर्ष त बाँच्दिनँ हो।
किन बाँच्नुहुन्न हौ?
अब 20 वर्ष बाँच्दा त कहाँ भित्र बाहिर बोकेर
बोकेर गरौँला न हामी।
हुन्छ है बाबै, सकिँदैन अब।
अँ हो,
अब 80 वर्ष पुग्न आँट्या मान्छे के अनि कहाँ बाँच्नु, बाँच्दिनँ 100 वर्ष।
अब 100 वर्ष बाँच्नुहुन्छ तपाईँ। 100 वर्ष बाँचिहाल्नुहुन्छ नि। ल पुरै मम्मी रेडी माला जानुभएको थियो। पुरै बोरामा कोसेली आएको छ। कोसेली के छ भन्ने कुरा चाहिँ माथि गएर बोरा खोलेरै तपाईँलाई देखाउँछु है। आज अघि दिउँसोखेर जानुभएको थियो, म पनि जानु छ उता। हाम्रो बुवा कति 94 वर्ष पुग्नुभयो नि मम्मी, 94 वर्षको हजुरबा हुनुहुन्छ। अनि यताउता नमिलेर नभ्याएर हो, म कुन दिन मिलाएर जान्छु म। कसैले के के छ खोल्नु अब?
के
ल कसैले खोल्नु परेन त आमा, अनि कसैले त बोरामै आयो नि त। अनि के के आयो? के हो त्यो? आमा सब्जी, ल घरमै फलेको सब। आमा सब्जी मुला त लु पाइनएप्पल आएछ
अस्ति पनि ल्याएर साथी खाएको, अस्ति
ल, तामा है।
पनि खाएको साथी
त्यस पछाडि भनेको घरमै फलेको यो सबै सब्जी त पुरै फलाउनु भएछ माउलीमा त।
सब
पाइनएप्पल माइला मामाकोमा ल, ल माइला मामाकोबाटै हो पाइनएप्पल।
माइलामा हजुरबाहरू माइलामा
भैँसे सिँगे,
भइसक्यो अस्ति साथै खानु।
भैँसे सिँगे पनि साफै फलेको रहेछ। घिरौँला कि के हो, घिरौँला पनि आएछ। ल घिरौँला आप्चीहरू सकिएछ ए ल भैँसे सिँगे दह्रो घरमै फलेको अर्ग्यानिक खाइयो।
सके।
मेन भनेको यहाँ कठ आमामा यत्रो सिलु सिलु यहाँ हो, यत्रो कटर तिमीले देखेको छौ?
एकान्छी एकान्छी
यत्रो कटर देखेको छौ?
कटर हेर्न आइज न, कटर हेर्न। ऊ कटरभन्दा बलियो थियो
यत्रो कटर देखेको थियो?
कहिले खाइसक्ने यो कटहर?
आमामामा कटर पनि ड्याङ।
कहिले चाहिँ खान सक्ने यो? यो त त्यो गाउँभरिकालाई पुग्ने रहेछ।
यो त
तल बसेकालाई पनि सारा टिपेकामा रोजियो। म त सानो लान खोजेको, हजुरआले सानो होइन ठुलो लैजायो।
तर यो त नि सिलु साह्रै मिठो छ यो कटर त।
होइन, यो त एक दिन सानो सानो दुइटा ल्याएको भए दुईचोटि खानु।
यो हाम्रो उता कति केजी जति होला मम्मी?
सानो भन्दा मिडियम साइज।
हो कति छ?
20 केजी,
15-20 केजी त होला।
तर अलिकति त्यहाँ एक दुई कोया चाहिँ बिग्रिया छ यो चाहिँ कटर।
20 केजी
ठिकै छ, 15-20 केजी रहेछ। हाम्रो त उता आधी केजीको जोखेर हुन्थ्यो त्यो अमेरिकामा हुँदाखेरि। अनि आधी केजीको कति $8 पर्थ्यो। $8 भनेपछि 20 दुना 40, 8 दुना 16। यो काटेर उता बेच्नु भने त झन्डै $150, झन्डै 20,000 रुपियाँको कटर परेछ अमेरिकामा किन्ने हो भने त। अब कटरलाई टक्क बेरेर माथि लगेर यो राखिदिन्छौँ।
थुप्रो फल्यो त्यो एउटा एउटा ठुला फल्यो त थोरै फल्यो।
कति दिनमा पाक्छ मम्मी यो?
2-3 दिनमा पाकिहाल्छ।
यो त अनि गाउँभरिकालाई दिँदा पनि नसकिँदैन भयो त अनि, होइन?
बाँडेर खानुपर्छ नि।
बाँडेर खानुपर्छ कहाँ यत्रो त। फेरि यो कटर फेरि एकदम गर्मी चिज हो, ग्यास्ट्रिक स्यास्ट्रिक पनि हुन्छ। तर मावलाको कटर चाहिँ म अरूतिर पनि कटर अरूको खासै खाँदाखेरि मलाई त्यो घाँटीमा अड्किने टाइपको हुन्छ, तर मावलाको चाहिँ अनेस्ट भनेको एकदमै मिठो छ क्या, त्यो खाँदा पनि खाइरहौँ टाइपको मिठो खाले छ। कटरलाई यहाँ राखिदिएको छ। अब यो सायद 2-3 दिनमा चाहिँ यहाँ छोपेर राखिदिएको छ, यसरी सरकै यो पाक्छ पनि होला। ए अर्को कुरा भनेको छोरीलाई एकदम गर्मीले यस्तो गाह्रो भयो है। अघि राति भनेको ठ्याक्क सुतेको थियौँ, अनि ऊ गर्मीले गर्दा सुत्नै उसलाई गाह्रो भइरहेछ, पुरै ठस ठस गरेर यस्तो गाह्रो पुरै होइन। अनि त्यो कान पनि छेडेको छ नि त, पुरै इरिटेट भयो जस्तो, कपाल खेलाएर त्यो रातितिर पनि डिप स्लिपै छोरीले गर्न सकेको छैन, किनकि हिजोबाट भनेको गर्मी लास्टै बढ्यो नि त, त्यो भएर अब चाहिँ एसी ल्याउनु पऱ्यो भन्दैछु। भोलि गएर चाहिँ एसीको बन्दोबस्त पनि व्यवस्था गर्नु पऱ्यो। अस्ति चाहिँ के थियो भन्दाखेरि जब हामी यता आयौँ नि खासै त्यस्तो गर्मी भएकै थिएन क्या, हुन्छ नि हावासावा आउने आनन्द, छोरी पनि सुतिरहेको थियो नि। तर जब हिजो अस्तिको दिनदेखि एकदमै गर्मी बढिसके पछाडि उसलाई सुत्न गाह्रो भएको छ, प्लस उसलाई पनि शिलालाई पनि। अब सिलो पनि अभियसली पहिलाभन्दा तपाईँहरूलाई थाहा छँदैछ, पहिला भ्लग हेर्नेहरूले ऊ लगभग 48-49देखि बढेर अहिले एकदम मोटी भएको छ नि त। अनि उसलाई पनि टु मचै गर्मी हुन्छ क्या शिलालाई। अनि पहिलादेखि नै उता हुँदै गर्दाखेरि पनि भनेको एकदमै हामी चिसोमा बस्ने क्या, शिला पनि चिसोमा बस्ने, अनि नानीलाई त्यही युज टु भएको छ नि त, त्यो भएर पनि एकदम गाह्रो भएको छ। अब भोलि चाहिँ म गएर त्यहाँ एसी कति के पर्दो रहेछ सबै कुरा बुझेर भर्सक भयो भने भोलि बेलुकै सम्ममा एसी जोडिदिनु, एकदम नानीलाई गाह्रो भयो भनेर त्यहाँ खोजखाज गरेर कहाँ पाउँछ विचार गरेर एसी जोड्नै पर्ने जस्तो देखेँ। पुरा पानी पो पर्न थाल्यो, अघिदेखि पानी परेको, मस्त पानी परिरहेको छ। छतमा आएर टक्क म चाहिँ पानीको स्वाद लिँदै झमझम। ओ कुर्सी त यार यस्तो कुर्सी छ नि, यो कुर्सीले त पुरै भाँचेको रहेछ र यो कुर्सीले पुरा धोका दिँदो रहेछ। अस्ति पनि यो त भाँचेकै छ होइन। अस्ति के भयो भन्दाखेरि एउटा नर्मल कुर्सी थियो, धन्न नानी लिएर बोकेको थिइनँ, म मात्र बसेको थिएँ होइन। अनि ट्याक्क साइडमा बसेको त यसरी म सरादको दिन यस्तो सानमा पुरै जिउ यसलाई बोकाएर ढ्याप्प बसेको त बड्याङ्ग पल्टेर म त उता उछिटेँ। धन्न मैले छोरी बोकेको थिइनँ, त्योभन्दा अगाडि ठ्याक्क छोरी बोकेको थियो। अनि त्यसबाट उता सोफामा कसले दिदीले कसले बोक्नु भएको थियो, दिदीलाई दिएको थिएँ। अनि त्यहाँदेखिदेखि भनेको म छोरी बोकेर यस्तो खालको कुर्सीमा बस्नै डर लाग्छ कि यो के हुँदो रहेछ भन्दाखेरि घाम पानी सबैतिर यताउता माथितिर कुदाउँदाखेरि मकाउँदो रहेछ। अनि हेर्दाखेरि राम्रो एकदम आनन्दको देखिन्छ, तर त्यो पुरै भित्रभित्रै मकाएर त्यो दह्रो भएको हुँदो रहेछ क्या। अनि अलिकति बल पर्ने बित्तिकै प्र्याक्क जाँदो रहेछ। त्यो दिनदेखि म यस्तो प्लास्टिकको कुर्सीमा विश्वास गर्दिनँ। र गाइज अब भनेको म आजको भ्लग यहीँनिर म एन्ड गर्छु। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। आजको भ्लग अलिकति छोटो भएछ, यताउता म खासै सुट पनि गरेको रहेन रहेछु, लगभग त्यो 14-15 मिनटभन्दा कम्ती नै हुन्छ होला। भोलिदेखि अरू अरू भ्लग 20 मिनटभन्दा माथिकै बनाउँछु र कति मिनटको भ्लग हाल्दा चाहिँ ठिक हुन्छ होला त्यो तपाईँहरू पनि कमेन्ट गर्नु होला है। म अस्ति अस्ति आधी घन्टाको बनाइरहेको थिएँ, तपाईँहरूलाई बोर लाग्यो कि जस्तो पनि लाग्यो, त्यो भएर एकदम सर्ट एन्ड स्विट हुन्छ नि, बरु 15देखि 20 मिनटको भित्रको बनाऊँ कि जस्तो मलाई लागिरहेको छ। तपाईँहरू के भन्नुहुन्छ मुनि कमेन्ट गर्नु होला, त्यही अनुसार अनि म भ्लग बनाउँछु है त। Thank you so much, bye bye. Subscribe गरेर जोडिनु होला नयाँ हुनुहुन्छ भने चाहिँ है।
Who made you so, so mad?